धेरै चर्चा परिचर्चा चलिसक्यो र यो आन्दोलनले पनि धेरै उग्र रूप लिइसकेको छ, निकै माथि पुगिसकेको छ आज एक दुई गर्दै जाँदाखेरि। र यो विषयमा हामी मेरो व्यक्तिगत तर्फबाट पनि भन्दा पनि पार्टीको तर्फबाट भन्दाखेरि यो जटिलतालाई, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, मानवीय क्षति नभइकन संयमता अप्नाएर हामीले सबै पक्षलाई, यहाँका आन्दोलनरत पक्ष, यहाँको केबुल कार बनाउने पक्ष, राज्य पक्ष, सबैलाई के भन्न चाहन्छु भने म चाहिँ कसरी हुन्छ एकदमै शान्तिपूर्ण तरिकाले सौहार्दपूर्ण वातावरणमा यो ताप्लेजुङलाई चाहिँ यसरी खलबल नहुने गरी यहाँको समाजलाई, यहाँको जनतालाई चाहिँ बस्न सक्ने वातावरण बनाएर एकदमै राम्रो तरिकाले कसरी हुन्छ तपाईँ हामीले यो वार्ता र संवादको माध्यमबाटै अगाडि बढाएर चाहिँ लानुपर्छ भन्ने लागेको छ। र जुन अस्तिको घटनाहरू आज यहाँनिर धेरै कुराहरू उठायो आन्दोलनकारी साथीहरूले, उहाँहरूले पनि आफ्नो मागहरू राख्नुभयो। आज 3जना मान्छे छोड्नुपर्ने र केबुल कार निर्माण पक्षले चाहिँ अहिलेलाई तत्काललाई रोक्नुपर्ने, डोजर रोक्नुपर्ने भन्ने कुरा हो। त्यो सायद त्यत्रो ठुलो उहाँहरूको पनि माग होइन सायद, किन सामान्य माग राखेर यो आन्दोलनलाई हामी हेर्न सक्छौँ भन्नुभयो। आज 6-7 दिन भइसक्यो बन्द भएको, यो बन्दले जनजीवन अस्तव्यस्त भएको छ। र अब यो सबै दोहोरी खेल्ने, सबै चाहिँ यहाँ झडपको सिर्जना गर्ने र सबै पक्षले चाहिँ आफ्नो पाखुराको बलहरू देखाउन सक्ने अनि सबै चाहिँ आफ्ना आफ्नो जनताहरू प्रदर्शनमा उतार्न थाल्यो भने मलाई लाग्छ यसले झन् साह्रो धेरै चाहिँ ठुलो समस्याहरू सिर्जना गर्न सक्छ। र यो समस्या आज जति भइसक्यो अब यसलाई यहीँनिर रोक्दै तपाईँ हामी सबै बसेर छलफल र वार्ताकै माध्यमबाट कसरी हुन्छ यसलाई चाहिँ सहजतामा ल्याएर कसरी हुन्छ तुरुन्तै यस किसिमको जुन घटनाहरू भएको छ यसलाई अबदेखि हुन नदिने गरी हामी राजनीतिक दलहरू पनि जिम्मेवारी हुनुपर्छ। र हामीले पटक पटक भन्ने गरेका छौँ, यहाँ धेरै पटक वार्ता बस्यो, बैठक बस्यो, छलफल गरियो, तर त्यो हामीले गरेको निर्णयहरू कार्यान्वयनमा कतिसम्म प्रभावकारी भएको छ कि छैन हामी पहिलो निर्णयहरूलाई पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्यो मलाई। त्यहाँ आज बस्यो हामी छलफल गर्ने, अर्को पटक बस्दाखेरि आजको भएको निर्णयहरू कति कार्यान्वयन भयो भएन, को कसले आफ्नो जिम्मेवारी, कुन कुन राजनीतिक दलले, कुन कुन संस्थाले या कुन कुन चाहिँ व्यक्तिहरूले आफ्नो जिम्मेवारी र यहाँ भएका कुरा छलफललाई कार्यान्वयनको दिशामा लाने तर्खरमा हामी सबै जुट्यौँ कि जुट्यौँ, हामी त्यतापट्टि चाहिँ इमान्दारिता भयौँ कि भएन। आज छलफल गर्ने अनि यहाँ विभिन्न विषयहरू उठ्छ, विभिन्न टिका टिप्पणीहरू हुन्छ र यहाँबाट निस्किसके पछाडि फेरि अर्को घटना नहुन्जेललाई सामसुम रहन्छ, सबै मूक दर्शक भएर बस्ने होइन। यो जिल्लालाई निकास दिनका लागि हामी नागरिक समाज, राजनीतिक दल, सबै सङ्घ संस्था, हामी सबै लागेर अब यो खालको वातावरण सिर्जना गर्नु हुँदैन है भन्ने नै हो। र मलाई लाग्छ अब यो जति नै हामी आन्दोलनरत पक्ष, चाहे यहाँका नागरिक समाज, यहाँका उद्योगी व्यवसायी, यहाँका राजनीतिक दल, प्रशासन, सरकार पक्ष सबैजना लागेर यसलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो चाहिँ निकास निकाल्नुपर्छ। र यो।